नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। मजाको फलफल मासुलाई मस्त घाममा सुकाएर अथवा मजाले आगोको धुवामा सुकाएर बनाइएको सुकुटी कसलाई पो मन नपर्ला र झन् त्यसमाथि हल्का पितन पिउने मान्छेहरूको लागि त यो सुकुटी जस्तो राम्रो सितनहरू के नै हुन सक्छ र। साँधेर खाँदा नि हुने, पकाएरै खाँदा नि हुने। यसरी बनाइसकेपछि जसरी नै सजिलै खान सकिने यो सुकुटीले कहिले कसो भने मान्छेलाई निकै अप्ठ्यारो परिस्थितिमा बाँधिदिँदो रहेछ। यो सितनले गर्दा टन्न पितन पिएको घटना त यहाँहरू प्रायले सुनिरहनु भएकै होला, तर आज यहाँ यो सितनले गर्दा पितन होइन, झन्डै पतन चाहिँ हुनु परेको घटना सुन्न पाउनुहुनेछ। अन्त्यसम्म साथमै रहनुहोस् है। हाम्रो त्यो गाउँको पोट खेल्ने पसल टाइटलको भिडियोमा कमेन्ट मार्फत आएको एउटा घटनाबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार। झन्डै 2 साता अघि अपलोड भएको भिडियोको थम्बनेलमा त्यो गाउँघरको फोटो देख्दा मलाई मेरो बुवाले सुनाउनु भएको एउटा घटना याद आयो, जुन उहाँले मेरो हजुरआमा बित्नु हुँदाखेरि भोग्नु भएको थियो। अब सुन्नुहुने भाग मेरो बुवाले मलाई सुनाउनु भए चाहिँ जस्ताको तस्तै। आमाको मृत्यु भइसकेपछि उहाँको पार्थिव शरीरलाई जलाउन भनी हामी यता गाउँदेखि त्यस्तै 2-3 डाँडा पारी रहेको चिहानतर्फ जाँदै थियौँ। चिहानसम्म पुग्न जङ्गलै जङ्गल बीचको बाटो हुँदै जानुपर्ने। त्यस्तो बाटो हुँदै हामी आमाको लास लिएर जाँदै थियौँ। मलामीमा तब गाउँतिरकै धामी लामाहरू पनि सामेल हुनुभएको थियो, जो तब नभइदिएको भए सायद त्यो रात मलामीबाट हामीमध्ये कोही नै जिउँदो फर्किन्थेन होला। जुनेली रात थियो र त्यही जुनकै उज्यालोको सहायताले हामी सबै त्यो डाँडा पारीको चिहानतर्फ अघि लाग्यौँ। त्यसरी जाँदै गर्दा पहिलो डाँडा कटेर अर्को डाँडा पुगुन्जेल त्यहाँ रात छिप्पिसकेको थियो। त्यस्तो छिप्पिसकेको रातमा पनि हामी त्यो जङ्गलको बीचबाट हुँदै जाँदै थियौँ कि त्यति बेलै त्यहाँ अलि पर रहेको सल्लाहगाडीतिरबाट केही खास्रा खुस्रुक्क गरेको आवाज आउन थाल्यो। जङ्गलको बाटो हिँड्दै गर्दा यस्ता आवाजहरू सामान्य हुने भएकोले खासै कसैले यसमा ध्यान नै दिएनन्। तर त्यहाँ झाँक्री दाई र लामा दाईले भने यो आवाजलाई निकै याद गरिराख्नु भएको रहेछ। यो आवाज सुन्नसाथ उहाँहरूले रात नि निकै छिप्पिन लागिसक्यो, अब अलि छिटो छिटो हिँडौँ है, यस्तो जङ्गलतिर लास बोकेर धेरै बेर अल्मलिनु हुँदैन, एकान्छा त्यो कपडाहरू बोकेको झोला यताले त म बोक्छु भन्दै मर्ने बेला आमाको शरीरमा भएको त्यो कपडाको झोला आफैले बोक्दै त्यहाँ सबैलाई अलि छिटो छिटो हिँडाउन थाल्नुभयो। लामा दाई र झाँक्री दाईले यस्तो भनेपछि हामी सबै त्यहाँ अलि छिटो छिटो अघि सरिरहेका थियौँ कि त्यतिकैमा त्यो मलामीमै हुनुभएको एकजना दाईले, ए त्यो पर सेउला घारीतिरको मान्छे को हो हेराउ त एक फेरि भनी अलि चस्किँदै कराउँदा त्यहाँ सबैको ध्यान त्यता सेउलाघारीतर्फ केन्द्रित भइहाल्यो। जुनको मधुरो उज्यालोमा हेर्दा त कोही मान्छे नै हो कि झैँ देखिरहेको थियो, तर ठ्याक्कै को हो भनेर ठम्म्याउन चाहिँ सकिएको थिएन। जसले गर्दा होला यतै कोही गाउँतिरकै मान्छे भन्ने भयो हामीलाई। हामीले त त्यही नै सोचिरहेका थियौँ, तर त्यहाँ झाँक्री दाई र लामा दाई भने जो भए नि अलि छेउछेउ हुँदै हिँडा है, नजिक चाहिँ नपर्नु भन्दै हामीलाई अलि सतर्क रहन सम्झाइरहनु भएको थियो। झाँक्री दाई र लामा दाईले त्यसो भनिसकेपछि त्यहाँ सबैजना त्यही सल्लाहघारीतिर हेर्दै अलि सतर्क भएर अघि बढ्न थाल्यौँ। तर अघि बढ्दै त्यो सल्लाहघारीको अलि नजिकतिर पुग्दा जे मैले देखेँ त्यो दृश्य सम्झिँदा अझै नै मेरो मुटु लकलकी काम्न थाल्छ। काँधमा आमाको लास बोकेर हिँडिरहेको म जब त्यहाँ सल्लाहघारीनेर पुगेँ तब त्यहाँ सल्लाहघारीबाट सल्लाहका पातहरू पन्चाउँदै
ए पक, तिमीहरूलाई मैले जानेको छु, पक
भन्दै मेरो आमा पो त्यहाँ सल्लाहघारीबाट निस्किन थालिन्। दुरुस्तै मिल्ने अनुहार र कपडा नै ठ्याक्कै आमा बित्दाखेरि लगाएको कपडा पहिरिएर हामीलाई खौला झैँ गरी त्यो सल्लाहघारीबाट बाहिर आउन खोजिरहेको त्यो दृश्य देख्दा म त त्यहाँ क्षणभरमै लालाक लुलुक्क भइहालेँ। मलामीमा उपस्थित सबैजना पनि त्यस्तो देख्दा डरले तित्तर बित्तर हुन थालेका थिए कि त्यति बेलै झाँक्री र लामा दाईले त्यहाँ अघि सरेर त्यो प्रेत मसानलाई त्यहाँ स्याउलाघारीबाट बाहिर निस्किन नसक्ने मन्त्रहरूले कैद गरिदिनु भयो। झाँक्री र लामा दाईको मन्त्रको प्रहारले त्यो प्रेत मसान केही क्षणमै त्यही स्याउलाघारी बीच गायब भएर गयो र हामी त्यहाँ बाँकी रहेका मलामीहरू हतार हतार चिहानतर्फ अघि लाग्यौँ। चिहानमा गएर सबै विधिहरू पुरा गरी फर्किँदासम्म बिहानी नै भइसकेको थियो। अब त्यो बेलाको भाव बेहोलको माहौलले गर्दा यो घटनाले खासै त्यस्तो असर परेको त थिएन, तर पछि गएर यी माहौलहरू सामसुम्य भएपछि त्यो रातको घटना सम्झिँदाखेरि भने मुटु कामेर आउँछ। नहोस् पनि कसरी, काँधमा जसको लास बोकिएको छ उही मान्छे त्यहाँ आफ्नो अघि ठिङ्ग अडिँदा कसको पो हालत मेरो जस्तो नहोला। तर न त्यो बेला मलामी जाँदा झाँक्री दाई र लामा दाई हाम्रो साथमा हुनुहुन्थ्यो, नत्र त्यो रात गएका मलामी मध्ये सायद नै कोही जिउँदो फर्किन्थ्यौँ होला। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, म अजय थाङरिङबाट। आज म यहाँहरूलाई झन्डै 2 दशक अगाडि मेरो घरमा घट्न गएको एउटा निकै नै काली लाग्दो घटना सुनाउन जाँदैछु, जसको सुरुवात भएको थियो त्यो रातबाट। त्यो रात आमा र म बुवालाई कुरेर उहाँको बाटो हेर्दै बसिरहेका थियौँ। आफ्नै खेतबारीमा खेती किसानी गर्नुहुने मेरो बुवा प्रायःजसो राति घरमा खाना पाक्नु अघि नै आइसक्नुहुन्थ्यो, तर त्यो रात खाना पाकेर सेलाइसक्न लाग्दा नि बुवा घर नआइपुग्नु भएको हुँदा आमा र म बाहिर पिँढीमै बसेर उहाँलाई कुरिरह्यौँ। रात छिपिँदै थियो। वल्लो पल्लो घरका काका ठुलबाहरू सबै आइपुगिसकेका थिए, तर बुवाको भने कुनै अत्तो पत्तो नभएपछि आमा पिरले छटपटाउन थाल्नुभयो। आमा त्यहाँ अब कहाँ जाने, कता चाहिँ गएर खोज्ने भनी छटपटाइरहेको बेला तलतिरबाट आइरहनु भएको ठुलबाले, के भयो है बुहारी, यति राति आँगनतिर किन फनफनी घुमिबसेको र भनी सोध्नुभयो। ठुलबाले यसरी सोध्न साथ आमाले, हेर्नु न दाइ, यो अजयको बुवा यति बेलासम्म घर आइपुग्नु भएको छैन भने कहाँ चाहिँ जानुभयो होला, यस्तो ढिला त कहिले गर्नुहुन्थेन भन्नुहुँदा ठुलबाले, ए त्यो त उहाँ तल्लो गाउँतिर पो गएको छ त, आज त्यहाँ कता सिकारीहरूले मृग मारेछन् भन्दै थिए, त्यसैको मासु लिन गएका छन् दुई चारजना भएर, अहिले आइपुगिहाल्छ, पिर नगर, बरु आफू चाहिँ भित्र गइहाल है, साँझ पख यसरी बाहिर धेरै बेर बस्नुहुन्न भन्दै उहाँ माथि आफ्नो घरको बाटो लाग्नुभयो। र ठुलबाले यति भनिदिनु भएपछि आमा पनि अलि ढुक्क हुँदै मलाई लिएर घरभित्र पस्नुभयो। घरभित्र गइसकेको निकै बेरसम्म नि बुवा नआइपुग्नु भएको हुँदा म निन्द्राले झुल्न थालिसकेको थिएँ। सायद त्यही झुल्दै गरेको देख्नु भएर होला आमाले, अब तेरो बाउ कुन बेला आइपुग्ने हुन्, त चाहिँ खाना खाएर सुतै बाबु भन्दै खाना पस्किदिनु भयो। आमाले त्यहाँ पस्किदिनु भएको खाना एक दुई गाँस मात्र मुखमा हाल्न भ्याएको थिएँ कि त्यतिकैमा स्यास्या र फ्याफ्या गर्दै बुवा घरभित्र पस्नुभयो।
अनुहारभरि पसिनै पसिना अनि हातमा रगतले लतपतिएको निलो प्लास्टिकको झोला बोकेर घरभित्र पस्नुभएको बुवालाई देख्न साथ आमाले खुब ठुलै काम जितेर आएको झैँ गरी भाग्दै आउनुभएको छ त, अलि बेरैमा घर आउनु पर्दैन भनी कराउनुहुँदा बुवाले अहिले यहाँ सास नि मजाले फेर्न नसकेको बेला नकराई, यही मासुको झोलाले झटारो भेट्लास् भन्दै चपार्नुभयो। बुवाले यति भनेपछि केही बेर शान्त रहेको त्यो माहौलबीच बुवाले कान्छा त्यो भात अहिले यतिकै राख है, अहिले मासु पाकेपछि खानुपर्छ भन्दै आमालाई फकाएर राति नै फेरि मासु पकाउन लगाउनु भयो। त्यो पहिलोचोटि थियो होला हाम्रो घरमा त्यति राति चुलो बलेको। आमा त्यहाँ पकाउनलाई चुलो ठिक पार्दै हुनुहुन्थ्यो र बुवा यता पकाउने मासु छुट्याएर बाँकी रहेको फलफल मासुहरू काटेर चुलामाथि झुन्डाउन ठिक्क पार्दै हुनुहुन्थ्यो। यति गरेर सब कुरा तयार पार्दै खाना खाएर सुत्दासम्म रातको 11-12 नै बजिगयो। दिनभरिको कामबाट थाकेर अझ राति त्यति ढिला सुत्नुभएको बुवा बिहान बाहिर उज्यालो नै नहुँदै उठेर छटपटाउन थाल्नुभएको हुँदा आमाले के भयो, हिजोको मासुले पेट बिगार्यो कि क्या हो भनी सोध्नुभयो। आमाले त्यसरी सोध्नुहुँदा बुवाले त्यस्तो होइन, मलाई कस्तो भित्रभित्रै गर्मीले उकुस मुकुस भइरहेछ भने बरु म एकछिन बाहिर गएर बस्नु पर्यो भन्दै बुवा एक्लै त्यो अँधेरोमा घर बाहिर आँगनको डिलतिर गएर बस्नुभयो। बुवा त्यहाँ आँगनको डिलमा बसिरहनु भएको मैले त्यहाँ माथि झ्यालबाट हेरिरहेको थिएँ। बुवा त्यहाँ कहिले टुसुक्क बसिरहनुहुन्थ्यो त कहिले छिनमै आँगनको वरिपरि हिँड्न थाल्नुहुन्थ्यो। त्यतिकैमा यताउता चलिरहनु भएको बुवा एक्कासी आँगनदेखि बाहिर बाटोतिर निस्किने त्यो मुखैमा गएर तलतिरको बाटोतर्फ हेर्दै एकोहोरो उभिरहनुभयो। त्यो अन्धकारमा कसलाई हेर्नु भएको हो, कसलाई देखेर त्यहाँ उभिरहनु भएको हो भन्ने कुराबाट हामी आमा छोरा पुरै अन्जान थियौँ। केही बेरलाई त ठिकै थियो, तर बुवा त्यहाँ निकै बेरसम्म एकनासले उस्तै गरी उभिरहनु भएको हुँदा होइन एका बिहानै के हुन थाल्यो यिनलाई फेरि भन्दै आमा बुवालाई लिन भनी बाहिर जानुभयो। म त्यहाँ अझै नै झ्यालबाटै बाहिर बुवालाई हेरि नै रहेको थिएँ। माथिबाट जानुभएको आमा केही बेरमा त्यहाँ पुगेर बुवालाई हातले यसो घचघचाएर बोलाउनु भएको मात्र के थियो, बुवा त के के नभएको चाहिँ गरी आत्तिएर तर्सिनु भएको देख्दा आमा त एकछिन अचम्मै पर्नुभयो। बुवा त्यसरी तर्सिएको देख्दा त एकछिन आमाको नि त्यहाँ डरले होस नै उडेको थियो होला। त्यहाँबाट उहाँहरू बीच त्यहाँ के कुराकानी भयो त्यो बाटोमा त्यो त मैले सुन्न सकिनँ, तर त्यहाँबाट बोल्दै घरभित्र पस्नुहुँदा भने मैले बुवाले आफ्नो जिउ र टाउको बेसरी दुखिरहेको छ भन्नुभएको चाहिँ सुनेको थिएँ। त्यति भनेर घरभित्र आएपछि त्यहीँ तल भान्सा छेउमा गुन्द्री हालेर पल्टिनु भएको बुवा त्यो बिहानभरि उठ्नै सक्नु भएन। न जिउमा ज्वरो न त कतै शरीरमै घाउचोट लागेको मान्छे त्यसरी एक्कासी थला पर्नु भएको हुँदा हामी सँगसँगै छरछिमेकहरू पनि चकित पर्नुभएको थियो। त्यसैबीच एकजना छिमेकी काकीले अब कहिले नखाएको त्यो मृगको मासु खाएर पो हो कि पच्नलाई गाह्रो परेको भन्नुहुँदा सबैलाई सायद त्यस्तै भएको होला, अलि शीतल हुने खानेकुराहरू खुवाइदिनु बरु आज भोलिमै ठिक हुन्छ भन्ने भयो। तर यस्तो सोच्नु नै हाम्रो ठुलो भुल भयो। तब घरमा बुवा बिरामी हुनुभएपछि त्यो दिन म पढ्न नगएर उहाँलाई नै कुरेर घरैमा बसेँ। म बुवालाई कुरेर बस्दै गर्दा आमा भने बिहान छरछिमेकका पाका मान्छेहरूले दिनुभएको सल्लाह अनुसार गाउँतिरै दही र काँक्राहरू खोज्नको लागि निस्किनुभयो बुवालाई खुवाउनको लागि। आमा निस्किनु भइसकेपछि घरमा बुवा र म मात्र भयौँ। बुवा तल भान्साको छेउमै ओछ्यान लाएर सुतिरहनु भएको थियो र म त्यहाँ चुलाको छेउमा पिर्कामा बसेर एक धुनले आफ्नो किताबहरू पल्टाइरहेको थिएँ। त्यसरी त्यहाँ पढ्दै बसेको केही बेर बितेपछि एक्कासी माथि दलिनबाट सर सर गर्दै माटोको धुलो झरेर तल किताबका पानाहरूमा पर्न थाल्यो।
त्यस्तो हुनसाथ मैले उति नै बेला यसो मुन्टो उचालेर माथि दलिनतिर हेरिहालेँ। माथि हेर्दा त्यहाँ अझै नि छिनछिनमा माटोको धुलो सर सर गर्दै झरिरहेको थियो। बुवा र म बाहेक अरू कोही नभएको त्यो घरमा यसरी माथि कोही हिँडिरहेको झैँ गरी माटो सर सर्ती झरेको देख्दा, त्यो हिँडाइको आवाज सुन्दा म डरले बुवालाई उठाउन गइहालेँ। म त्यहाँ बुवालाई उठाउन जाँदासम्म माथिबाट माटो झर्न बन्द भइसकेको थियो। सन्चो नभएर सुत्नुभएको बुवा मैले त्यहाँ बोलाउँदा किन कराउँछ यो बिहान बिहानै, झन् एकछिन यसो निद भनेको त भनी अलि झर्को मान्दै उठ्नुभयो। बुवा त्यहाँ उठ्न हुनसाथ मैले बुवा माथि चोटामा कोही हिँडिरहेको छ भन्दा उहाँ एकछिन जिल्ल पर्नुभयो। बुवा जिल्ल पर्दै, होइन तेरो आमा त गाउँतिर गएकी थिए के अरे, फर्किसकेकी हो र भनी सोध्नुहुँदा मैले छैन त बुवा, आमा त गाउँतिरै हुनुहुन्छ भन्न मात्र के भ्याएको थिएँ। बुवा त उति नै बेला सकि नसकी उठेर भर्याङ चढ्दै माथि चोटातिर उक्लिहाल्नुभयो। बुवा त्यहाँ माथि उक्लेर यताउता हेर्दै, मासतिर त कोही छैन त कान्छा, सायद त्यो किराले खाएर मक्किएका काठहरूबाट धुलो झरेको होला आफै भन्दै तल ओछ्यानमा आएर पल्टिहाल्नुभयो। बुवाले यसो भन्नुहुँदा मलाई भन्ने भित्रभित्रै एकदम खुल्दुली भइरहेको थियो, किनकि त्यहाँ कुरा माटो झर्नुको मात्र थिएन। मैले तब बकाइदा त्यहाँ माथि कोही हिँडेको आवाज नै प्रष्ट सुनेको थिएँ। अब आफूले प्रष्ट मान्छे नै हिँडेको सुनेकै हो, बुवा फेरि कोही मान्छे छैन भन्नुहुन्छ, खै के हो के हो भन्ने जस्तो कुराले मनमा खुल्दुल खुल्दुल मचाउन थालेपछि मैले बुवाले भन्नुभएको कुरा सजिलै विश्वास गर्न सकिनँ। जसकारण उहाँ त्यहाँ ओछ्यानमा पल्टेर अलिअलि निदाउन साथ सुटुक्क भर्याङ चढेर माथि के चाहिँ रहेछ आखिर भनी हेर्नलाई पुगिहालेँ। त्यसरी माथि चोटामा पुग्न साथ मेरो त एकाएक जिउभरि काँडाहरू उम्रिन सुरु भइहाल्यो। डरले होइन, जाडोले। तल त्यस्तो न्यानो भई बसिरहेको म त्यहाँ माथि आइपुग्दा पुस माघको जाडोमा कठ्याङ्ग्रिए झैँ कठ्याङ्ग्रिँदा म केही बेरमै हतार हतार तल झरिहालेँ। माथि चोटामा त्यस्तो डरलाग्दो केही नदेखिने त्यहाँ एक्कासी बढ्न गएको त्यो अनौठो चिसोपनले गर्दा भने म डरले एक्लै फेरि त्यहाँ माथि फर्केर जान सकिनँ र तलै चुपचाप बुवाको छेउमा भएर बसिरहेँ। त्यहाँ बसिरहँदा केही बेरमा आमा पनि 8-10 वटा काँक्रा र दहीहरू लिएर आइपुग्नुभयो। आमा आउन साथ उहाँले, कान्छा बुवा उठ्नु भएको छैन अझै, लु लु बुवालाई यसो उठाउँदै गर त, म यो काँक्राहरू माथि राखेर आउँछु भन्दै माथि चोटातिर जानुभयो र म यता बुवालाई उठाउन थालेँ। माथि जानुभएको आमा एकछिनमै एउटा काँक्रा र दहीको भाँडो बोकेर तल झर्नुभएको हुँदा मैले, आमा तपाईँलाई नि चिसो लाग्यो के हो, माथि छिटै आउनुभयो त भनी सोद्धा आमाले, के भन्छ यो, यहाँ हपहप्ती गर्मी भइरहेको बेला के को चिसो हुनु, लु बुवालाई त्यहाँ अडेस लाएर बस्नु भन् त, यो काँक्रा र दही खान दिनु पर्यो भन्नुहुँदा म एकछिन अलमल्ल पर्दै, अघि त माथि कस्तो चिसो भएको थियो त भन्दै गर्दा बुवाले कहिले कोही नभएको ठाउँमा मान्छे हिँड्दैछ भन्छ, कहिले चिसो भयो भन्छ, यसका कुरा नि बुझि नसक्नुको छ भन्दै त्यहाँ अडेस लाएर बस्न थाल्नुहुँदा म चोटातिर पुगिहालेँ। चोटामा पुग्दा तब त्यहाँ कुनै किसिमको चिसोपन थिएन। त्यहाँ थियो त मात्र त्यो पलङ मुनि नाङ्लामा राखिएको काँक्राहरूको बासना जुन चोटाभरि फैलिएको थियो। अब यस्तो हुँदा त म आफैलाई आफूले भोगेको कुरामा साँच्चै हो कि होइन भनी शङ्का लाग्न थालिरहँदा झन् बुवा आमालाई यसबारेमा विश्वास दिलाउने त ठाउँ नै भएन र मैले विश्वास दिलाइरहन पर्ने केही जरुरी नै परेन। कारण सोही रात घटेको त्यो कहाली लाग्दो घटना। त्यो रात बुवा तलै ओछ्यान लाएर सुत्नुभएको थियो अनि आमा र म चाहिँ माथि चोटाको पलङमा। बुवालाई हामीले माथि नै आउनु सुत्न भनेका थियौँ, तर बुवा म तलै सुत्छु, राति हुँदो चर्पी जान पर्दा यहीँबाट निस्किन सजिलो नै पर्छ, केही परेमा बोलाउला तिमीहरूलाई भन्दै माथि आउन मान्नु भएन र तलै सुत्नुभयो। मजाले निदाइरहेको त्यो मध्यरातमा एक्कासी तलको ढोका खुलिएको आवाज सुन्दा हामी आमा छोरा एकसाथ बिउजिएका थियौँ। बिउजिन साथ आमाले कान्छा बुवा बाहिर चर्पीतिर निस्किनु भएको हो कि के हो भन्दै चोटाको झ्याल खोलेर बाहिरतिर हेर्न थाल्नुभयो। हामीले त्यहाँ माथि झ्यालबाट बाहिर हेर्दा बुवा तल आँगनको डिलनेर गएर ठिङ्ग उभिरहनु भएको थियो। बुवालाई त्यहाँ उभिरहनु भएको देख्न साथ ल हेर त्यहाँ आँगन मुनिको सागभरि मुत्ने भए यिनले भन्दै आमा हतार हतार तल ओर्लिहाल्नुभयो र म नि उहाँको पछि पछि लाएर तल ओर्लिएँ। त्यसरी हतार हतार तल ओर्लिएका हामी आमा छोराको तल आइपुग्दा एकसाथ होस हवास नै उडिहाल्यो, किनकि तल बुवा त आफ्नै ओछ्यानमा पल्टिरहनु भएको थियो र तलको मूल ढोका नि बन्द नै थियो। त्यस्तो हुनसाथ आमा हत्तनपत्त ढोका खोलेर बाहिर पुग्नु त भयो, तर तब त्यहाँ कसैलाई भेटाउनु भएन। रात निकै छिप्पिसकेको हुँदा आमा बाहिर धेरै बेर नअल्मलिकन घरभित्र पसिहाल्नुभयो। यो क्षणभरको घटनाले त्रसित पारिदिँदा हामी आमा छोरा माथि सुत्न नगएर तल बुवासँगै भएर बसिरह्यौँ। हामी त्यसरी माथिबाट तल आएर त्यो ढोका खोलेर बाहिर जाँदा ओर्दासम्म बुवा भने केही चाल नै नपाएझैँ गरी निदाइरहनु भएको देख्दा मलाई निकै अचम्म लागिरहेको थियो। त्यसरी बुवाको छेउ बस्दा बस्दै म त कुन बेला निदाइ गएछु भन्ने कुराको मैले पत्तो नै पाइनँ। त्यसरी निदाएको म एका बिहानै लौन नि किरै किरा पो परिसकेछ, के डुङडुङती गनायो भनेको त भन्दै आमा बोल्नु भएको आवाज सुन्दा म चल्यास्स बिउजेको थिएँ। बिउजिँदा आमा त्यहाँ हिजो भर्खर चुलामाथि सुकाएर राखेको मासुमा स्याउ स्याउती किरा परेको हुँदा त्यसलाई निकालेर फाल्दै हुनुहुन्थ्यो। त्यस्तो हुँदा बुवा नि एकै दिनमा कसरी चाहिँ किरा परेको होला त है यसरी सुकाएर राखेको मासुमा भन्दै उठ्दै गर्नुहुँदा आमाले मासुमा मात्र हो र माथि नाङ्लामा हिजो मात्र राखेको काँक्राहरू नि सब कुहिसकेछन् भने खै के दशा लाग्न लाग्यो हो घरमा भन्दै सब त्यो मासु र काँक्राहरू बटुलेर बारीको डिलमा लग्दै हुर्याइदिनु भयो। हिजोसम्म काँक्राको बास्नाले मकमक भइरहेको घर त्यति बेला भने सडेको गलेको गन्धले डुङडुङती गनाइरहेको थियो, जुन गन्ध हट्न त्यो दिनभरि जस्तो नै लाग्यो। यसरी त्यो रातिसम्म घरभित्रबाट दुर्गन्ध पनि हटेर गयो र अचम्मको कुरा त्यो रातबाट बुवाको नि जिब्रोमा स्वाद आउन थालेको हुँदा उहाँ पनि राति मजैले भात खाएर सुत्नुभयो। त्यसरी सुत्नुभएको बुवा भोलि बिहान हुँदासम्म त आफसे आफ पुरै निको हुनुभए चाहिँ भइसकेको थियो। बुवा त्यहाँ निको भइसक्नु भएपछि भने बल्ल आमाले त्यो रात हामीले त्यहाँ आँगनमा यस्तो यस्तो देखेका थियौँ भनेर सुनाउँदै गर्दा कतै त्यो मासुले गर्दा त यो सब भएको होइन, फेरि तपाईँले नि राति हुँदो हातैमा बोकेर आउनुभएको थियो, ल हेर्नु त हिजो बिहानै त्यो मासु घरबाट फालिदिएपछि एकै फेरि सबै कुरा ठिक भएको भन्नुहुँदा बुवाले हुन नै सक्छ है, त्यस्तो हो भने त त्यो मासुलाई जलाएर फालिदिनुपर्छ भन्दै बाहिर आँगनमा निस्केर त्यो हिजो फालेको मासु खोज्न थाल्नुभयो। तर त्यहाँ हिजो फालेको मासुको एक टुक्रा पनि भेटाइएन। अब त्यो मासु त्यहाँ रातभरिमा किराले खाए, जनावरले खाए वा अरू केहीले, त्यो त थाहा भएन। तर त्यही मासु घरमा हुलेदेखि सुरु भएको समस्याको अन्त त्यही मासुलाई घर बाहिर हुर्याइदिएपछि भएको हुँदा हामीले चाहिँ बडो राहतको सास लिएका थियौँ। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। मग मग बासना आइरहेको छ, कतै यहाँहरूकोमा मासु त पाक्दै छैन? शुभरात्रि।